Hello everyone, welcome back to our YouTube channel Krista Academy. आज हामी क्लास 10 को है, क्लास 10 को first chapter that means scientific study second पार्टमा आएका छौँ र सेकेन्ड पार्टको फर्स्ट टपिक रहेको छ भेरिएबल। आजको यो भेरिएबल चाहिँ के हो भन्ने कुरा यसलाई हामी एकदमै भने नि डाइसेक्ट गरेर पढ्नेछौँ, एकदम कन्सेप्ट लिएर पढ्नेछौँ है। भेरिएबल भनेको फर्स्टमा जाउँ हामी यसको डिफिनेसनमा। Definition means anything that can be measured, that can be changed or varied during the experiment. कुनै पनि एक्सपेरिमेन्ट गरिरहेको छौँ र त्यो एक्सपेरिमेन्टमा चाहिँ हामीले चाहेको कुरालाई चाहिँ के कुनै पनि कुरालाई यदि हामीले चेन्ज गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ मेजर गर्न सक्छौँ, त्यसलाई आफ्नो इच्छा अनुसार चाहिँ हामीले मतलब डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा लिन सक्छौँ भने that is called variables है। अब भेरिएबल भनेको एउटा मेजरिङ फ्याक्टर हो, मेजरिङ एउटा क्वान्टिटी हो, एउटा कन्डिसन हो के होइन, जसलाई चाहिँ हामी के गर्छौँ भने त्यसको चाहिँ भ्याल्युहरू चाहिँ के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, it is the measuring quantity, factor or condition having different values. तिनीहरूसँग के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्युज हुन्छ तिनीहरूको। र त्यो युज चाहिँ किन गरिन्छ भने कुनै पनि एक्सपेरिमेन्टमा हामीले गरेको जुन हाइपोथेसिससँग मिल्नको लागि के हामीले त्यसलाई के गर्छौँ त आफ्नो इच्छा अनुसार चेन्ज गर्छौँ। हामीलाई जुन चाहिरहेको हुन्छ हामी त्यो अनुसार चाहिँ त्यसलाई के गर्छौँ त त्यसलाई ढाल्छौँ, त्यसलाई त्यो अनुसार लगिरहेका हुन्छौँ है। यो कुरा बुझ्ने। अब हेर्नुहोस् यसको इक्जाम्पलहरू के के छ भन्दाखेरि age, height, income, blood pressure, temperature, types of seed, sunlight, amount of water. तपाईँलाई म एकदम इजिली भनिदिन्छु है, एउटा कुरा बुझ्नुहोस्। एज प्रत्येक दिन तपाईँको एज सेम हुन्छ त? हुँदैन। तपाईँ के भइरहेको हुन्छ भने सेकेन्ड टु सेकेन्ड तपाईँको एज के भइरहेको हुन्छ, बढिरहेको हुन्छ होइन, किनकि त्यो भनेको चाहिँ भ्यारी भइरहेको हुन्छ के होइन। त्यसै गरी हाम्रो हाइट अब तपाईँलाई लाग्न सक्छ जस्तै हाइट त कन्सट्यान्ट हुन्छ, म 5.1 थिएँ पहिले पनि, अहिले पनि म 5.1 नै छु भन्ने हुनसक्छ, या म 6 थिएँ पहिले पनि, अहिले पनि म 6 नै छु भन्ने हुनसक्छ। That is not, त्यो हुँदैन है। तपाईँले के बुझ्नुपर्छ भने त्यो हाइट भन्न खोजेको भने तपाईँले एक्सपेरिमेन्ट गर्दाखेरि कुनैको हाइट लिनुहुन्छ, जस्तै प्लान्ट छ, दुईवटा प्लान्टलाई लिनुभयो, दुईवटा प्लान्टलाई एक्सपेरिमेन्ट गर्नुभयो र दुइटैलाई मेजरिङ गर्दै हुनुहुन्छ, एभ्री डे त्यसको हाइट मेजर गर्नुहुन्छ, केही न केही है मिली सेन्टिमिटर है माइक्रो सेन्टिमिटरमा चाहिँ तपाईँले के पाइरहेको हुन्छ त त्यसलाई हाइटमा चाहिँ चेन्ज आउँछ के, त्यो फ्लक्चुएट भइरहेको हुन्छ, अन्डरस्ट्यान्ड। त्यही भएर त्यसलाई हामी के को रूपमा लिन सक्छौँ त भेरिएबलको रूपमा लिन सक्छौँ। अब इन्कम भन्ने हुनसक्छ। अब तपाईँलाई लाग्न सक्छ मेरो त बिजनेसै छैन, म त जब गरेर आएको, मेरो पोहोर साल पनि यति नै थियो, अहिले पनि यति नै छ। हुँदैन है। मैले यो इन्कम भन्न खोजेको होइन। तपाईँले के बुझ्नुहोस् भने बिजनेस बुझ्नुभयो नि, बिजनेसमा डिफ्रेन्ट डिफ्रेन्ट एउटा न्युमेरिकल भ्याल्युज हुन्छ क्या। जस्तै कुनै बिजनेसको चाहिँ अहिले चाहिँ जस्तै 2 बिलियनको चाहिँ भनौँ न एउटा नेट वर्क छ भने चाहिँ उसको चाहिँ आफ्नो अहिले 2 बिलियनको छ भनेपछि चाहिँ त्यो अलवेज त्यति नै रहन्छ भन्ने हुँदैन, त्यो फ्लक्चुएट भइरहेको हुन्छ कि डे बाई डे, अनि तपाईँको month by month, week by week होइन, त्यो फ्लक्चुएट भइरहेको हुन्छ। That's why त्यो पनि एउटा भ्यारी गर्न मिल्ने भएको भएर त्यसलाई हामीले के को रूपमा लिन सक्छौँ त भेरिएबलको रूपमा लिन सक्छौँ। अब ब्लड प्रेसर त्यो त हामीलाई थाहा नै छ, कुनै बेला हामी एकदम छिटो रिसाउँछ र कुनै बेला एकदम काम भएर बसेका हुन्छौँ, त्यसमा हाम्रो ब्लड प्रेसर पनि के भइरहेको हुन्छ त फ्लक्चुएट भइरहेको हुन्छ है। त्यो कुरा बुझ्नुपर्छ। त्यसै गरी टेम्परेचर, टाइप्स अफ सिड। अब टाइप्स अफ सिड भन्न कसरी यो चाहिँ पर्यो भन्ने हुनसक्छ होइन। तपाईँ जस्तै एक्सपेरिमेन्ट गर्दाखेरि तपाईँ आफ्नो इच्छाले चाहिँ जेको पनि सिड चाहिँ लिन सक्नुहुन्छ नि त, एउटै चेन्ज त्यो मतलब हामीले जस्तै म्याङ्गोकै लिनुपर्छ एप्पलकै लिनुपर्छ भन्ने त छैन नि त सिडहरू होइन, त्यसलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट को पनि लिन सक्छौँ नि त। त्यही भएर हामी त्यसलाई चेन्ज गर्न सक्छौँ क्या। That's why this is also the variable है। अब त्यसपछि सनलाइट, अमाउन्ट अफ वाटर। अब कस्तो कुरा बुझ्नुहोस् भने सनलाइट जतिखेर पनि सेम अमाउन्टमा आउँछ भन्ने हुँदैन होइन। जस्तै तपाईँको रे, उसको एङ्गल, एभ्रिथिङले इम्प्याक्ट पार्छ नि त। That's why this is also the variable चाहिँ। अब यसपछिको नेक्स्ट टपिक रहेको छ टाइप्स अफ भेरिएबल। अब टाइप्स अफ भेरिएबलमा सबभन्दा पहिलो टाइप रहेको छ इन्डिपेन्डेन्ट भेरिएबल है। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त भन्ने कुरा हुनसक्छ। The factor in the experiment, कुनै पनि एक्सपेरिमेन्ट गरेर आउँदाखेरि है that is manipulated or change by researcher. रिसर्चरलाई जुन चाहिएको हुन्छ नि, रिसर्चरले जुन खोजिरहेको हुन्छ नि, त्यसले आफ्नो इच्छा अनुसार यदि कुनै पनि भेरिएबललाई यदि चेन्ज गर्न सक्छ है, र यसले चाहिँ केमा चाहिँ हेल्प गर्छ जस्तै भनेपछि its effect on another variable है। अब त्यो अब्जर्भरले के गर्छ भने चाहिँ अब्जर्भ गर्छ क्या, त्यो त्यसमा चाहिँ त्यसको चाहिँ अरू भेरिएबलहरूमा चाहिँ कस्तो टाइपको इफेक्ट पर्छ भनेर अब्जर्भरले चाहिँ अब्जर्भ गर्ने होइन हो। त्यो टाइपको भेरिएबललाई चाहिँ के भन्छौँ हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ है। It is the cause. अब तपाईँहरूले के बुझ्नुहोस् भने इन्डिपेन्डेन्ट भेरिएबल इजी वेमा बुझ्दाखेरि कस्तो हो भने चाहिँ एउटा variable that can be manipulated by researcher, रिसर्चरले चाहिँ आफ्नो इच्छा अनुसार है यदि कुनै पनि भेरिएबललाई चाहिँ चेन्ज गर्न सक्छ है इन्डिपेन्डेन्टली भनेपछि चाहिँ त्यसलाई हामी के भन्छौँ त इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ है। र it is the cause, यसको कारण, यो त कारण हो, यो कारण हो, यसले चाहिँ अरूलाई चाहिँ के गर्छ इफेक्ट गर्ने काम गर्छ है। अब त्यसपछि रहेको छ डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबलमा के सुन्नुहोस् के बुझ्नुहोस् भने the variable that is being measured, यो चाहिँ मेजर भएको हुन्छ।
अब यो चाहिँ भइसक्यो कि इन्डिपेन्डेन्ट भेरिएबलले गर्दा यो चाहिँ के भइसक्यो त? मेजर्ड भइसक्यो है। हो, त्यो भेरिएबल चाहिँ यदि मेजर भइसक्छ, अब्जर्भ भइसक्छ एक्सपेरिमेन्टको बेला भने हामी त्यसलाई के भन्छौँ त? Dependent variable. यो भनेको अलवेज इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ के हुन्छ त? डिपेन्ड हुन्छ क्या। डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमा के हुन्छ अरे? डिपेन्ड हुन्छ। यो भनेको कस्तो हो भनेको चाहिँ यदि हामीले इन्डिपेन्डेन्ट भेरिएबलमा केही चेन्ज ल्यायौँ भने त्यसको इफेक्ट कहाँ देखिन्छ त? डिपेन्डेन्ट भेरिएबलमा देखिन्छ। That's why it is the effect and influenced by independent variable. यसलाई चाहिँ केले इन्फ्लुएन्स गरेको हुन्छ त? इन्डिपेन्डेन्ट भेरिएबलले इन्फ्लुएन्स्ड गरेको हुन्छ है। त्यसपछि रहेको छ कन्ट्रोल्ड भेरिएबल। अब कन्ट्रोल्ड भेरिएबल भनेको के हो भने कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि हामीले कुनै पनि भेरिएबलहरूलाई यदि कन्ट्रोल राख्छौँ के रोकेर राख्छौँ भने हो त्यसलाई हामी के भन्छौँ त? कन्ट्रोल भेरिएबल भन्छौँ। It is remain unchanged. यो चाहिँ के हुन्छ त? अनचेन्ज्ड हुन्छ है। अब तपाईँले एउटा कुरा बुझ्नुहोस्। त्यसै गरी अर्को भनेको चाहिँ एक्स्ट्रानियस भेरिएबल। एक्स्ट्रानियस भेरिएबल भनेको प्राय है यो चाहिँ युज हुँदैन, तरै पनि तपाईँहरूले बुझिराख्नुहोस् कि यो भनेको एउटा एक्स्ट्रा फ्याक्टर हो जसले चाहिँ त्यो रिजल्ट, एक्सपेरिमेन्टको जुन रिजल्ट आउँछ नि त्यसलाई के गरिरहेको हुन्छ त? एफेक्ट गरिरहेको हुन्छ, इन्फ्लुएन्स गरिरहेको हुन्छ है। अनि it is use to find errorless result. यसले चाहिँ म्याक्सिमम सानोभन्दा सानो इररलाई पनि फाइन्ड आउट गर्छ। यदि हामीले त्यो एकदमै हामीलाई चाहिएको एकदमै इररलेस कि 100% स्योर चाहिँ रिजल्ट चाहिएको छ भने त्यति बेला चाहिँ हामीले एक्सट्रानियस भेरिएबललाई पनि हामीले के गर्नुपर्छ त? अब्जर्भ गरेर राख्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई म एउटा इक्जाम्पलबाट सम्झाउँछु, सबै भेरिएबलहरूको एउटा इक्जाम्पल भन्छु, तपाईँ एउटा कुरा बुझ्नुहोस् है। फर इक्जाम्पल मैले तपाईँलाई एउटा इक्जाम्पल भन्छु। तपाईँसँग छ, जस्तै मसँग छ यहाँ ल दुईवटा प्लान्ट छ अरे है, दुईवटा प्लान्ट छ। अब यो प्लान्टमा चाहिँ मैले के गर्न सक्छु भने सबभन्दा पहिले मैले यो प्लान्टलाई चाहिने फर्टिलाइजर है, तपाईँले बुझ्नुहोस्, यो प्लान्टलाई चाहिने के त? फर्टिलाइजर। अब फर्टिलाइजर भन्ने कुरा के हो भने मैले लग्ने भनेको सेम, दुइटैको लागि मैले सेम लग्छु है, दुइटैको लागि सेम लग्छु भने त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल, जुन चाहिँ मैले त्यो मलाई चाहिने फर्टिलाइजर मैले चेन्ज गर्न सक्छु क्या, के गर्न सक्छु त? मैले चेन्ज गर्न सक्छु है। अब त्यसपछिको कुरा रहेको छ तपाईँले के बुझ्नुहोस् भने डिपेन्डेन्ट भेरिएबल है। अब यो जुन प्लान्ट छ है, यो जुन दुईटा प्लान्टहरू छ यसमा चाहिँ यसको हाइट बढ्ला, यसको हेल्थनेस बढ्ला होइन। हो, कसैको यो दुईटामा हामीले मेजर गऱ्यौँ क्या, हामीले डिपेन्डेन्ट भेरिएबल भनेको जति हामीले फर्टिलाइजर राख्छौँ होइन त्यति नै यो फर्टिलाइजर। अब जस्तै राम्रोसँग फुल्नको लागि, राम्रोसँग फल्नको लागि त यसलाई त राम्रो खाना त चाहियो नि त। हो, त्यो सनलाइट, जुन सनलाइट आएको हुन्छ नि, हो त्यो सनलाइटको अमाउन्ट चाहिँ हामीलाई थाहा छ, हामीले चाहे अनुसार हामीले त्यसलाई के गर्न सक्छौँ त भन्दाखेरि चेन्ज गर्न सक्छौँ कि होइन। अनि त्यसपछि तपाईँले अर्को कुरा के बुझ्नुपर्छ भने यसको हाइट, यसको हेल्दी, यो कति हेल्दी छ, यो छैन होइन, त्यो चाहिँ के भएको हुन्छ त, केमा डिपेन्ड हुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलमा, that means फर्टिलाइजरमा चाहिँ डिपेन्डेन्ट हुन्छ हो। भनेपछि यसमा चाहिँ फर्टिलाइजर भनेको के भयो? Independent variable. त्यसपछि यसको चाहिँ growth rate, you know growth rate or height, or हामीले के भन्न सक्छौँ भने यसको हेल्दिनेस हो, त्यो भनेको के हो त? यसको डिपेन्डेन्ट भेरिएबल हो, जुन चाहिँ यदि हामीले के भन्छ राम्रो खाले फर्टिलाइजर दियौँ यसको ग्रोथ राम्रो हुन्छ, हाइट राम्रोसँग बढ्छ, हो कि होइन, डिपेन्डेन्ट भयो। अब कन्ट्रोल भेरिएबल भनेको कस्तो अरे? कन्सट्यान्ट राख्ने अरे क्या। अब तपाईँले के बुझ्नुहोस् भने जस्तै यसको भाँडो थियो, यसलाई जुन राख्ने भाँडो थियो नि, त्यो भाँडो त एउटै हो नि त, हो कि होइन त? अब त्यसलाई हामीले तपाईँले भन्न सक्नुहुन्छ जस्तै यो भाँडोमा चाहिँ एउटालाई चाहिँ राम्रो खाले जमिनमै राखिदिने र अर्कोलाई चाहिँ अर्को खाले पटमा राख्ने, अरू यसको लागि सोइल डिफ्रेन्ट राख्ने, त्यो राख्न मिल्दैन। यदि हामीले दुइटैको लागि सेम टाइपको सोइल राख्यौँ, दुइटैको लागि सेम टाइपको मतलब भन्छ नि पटमा राख्यौँ होइन, र दुइटैलाई चाहिँ हामीले सेम अमाउन्ट अफ वाटर दिइराख्यौँ भने हो त्यो भनेको के हो त? कन्ट्रोल्ड भेरिएबल, किनकि त्यो हाम्रो हातमा छ, हामीले त्यसलाई के गर्न सक्छौँ त? कन्ट्रोल गरेर राख्छौँ हो, त्यो भनेको चाहिँ कन्ट्रोल भेरिएबल। त्यसपछिको नेक्स्ट टपिक रहेको छ एक्सट्रानियस भेरिएबल। एक्सट्रानियस भेरिएबल त भनेको त्यस्तो इम्प्याक्ट त पर्दैन, तर तपाईँले के बुझ्नुपर्छ भने एक्सट्रानियस भेरिएबल भनेको ह्युमिडिटी। यो भनेको कस्तो भने कहिलेकाहीँ के भइदिन्छ भने तपाईँले खोज्नु भएको एक्सपेरिमेन्टमा पनि तपाईँको वरपरको इन्भाइरोमेन्टले के थोरै थोरै भए पनि इम्प्याक्ट पारिरहेको हुन्छ नि त, त्यो थोरै थोरै रेहरूले पनि इम्प्याक्ट पारिरहेको हुन्छ नि त। जस्तै रेहरू, जस्तै मैले के गरिदिएँ भने कुनैलाई चाहिँ दुइटै भाँडोहरूलाई चाहिँ एउटै ठाउँमा राखेको थियौँ, तर के भइदियो भने एउटा भाँडोमा चाहिँ एउटा मिररबाट चाहिँ ठ्याक्क रे गएर सनलाइटको रे गयो मिररमा ठोकियो, मिररबाट रिफ्लेक्ट भएर चाहिँ त्यो सनलाइटको जुन रेहरू छ नि त्यो चाहिँ प्लान्टमा आएर ठोकियो अरे कि। अब त्यो भनेको त एक्स्ट्रा हो नि त, त्यो त हामीले त्यहाँ चाहेको त थिएनौँ नि त, तर के भइदियो भने त्यो आएर चाहिँ ठोकिएर त्यहाँ आयो भनेपछि उसले पाउन त पायो नि त, हामीले त्यो दिन खोजेको थिएनौँ, तर पनि के भयो त पायो भने हो त्यसलाई भन्छ एक्स्ट्रा भेरिएबल, जुन चाहिँ एकदमै क्या यदि हामीले त्यस्तो सानो सानो कुराहरूलाई चाहिँ एकदम माइन्डमा राख्ने हो भने चाहिँ हामीले एकदम 100% राइट रिजल्ट चाहिँ पाउँछौँ है। हो यो रहेको थियो नेक्स्ट टाइप्स अफ भेरिएबल र हामीले यसको कन्सेप्टहरू थाहा पायौँ। अब आजको लागि यो video, keep watching, thank you.